हामी धर्मशालादेखि यो दिल्लीसम्मको यात्रा छ। स्वच्छ भारत स्वास्थ्य भारत अरे। यो लक्ष्मी होलिडेजको हो। गाडी एकदम राम्रो हुँदो रहेछ। अनि लगेज राख्ने ठाउँ चाहिँ यस्तो प्लेनको जस्तै नै हुँदो रहेछ। अनि ट्याग पनि लगाइदिँदो रहेछ उनीहरूले, ट्याग यसरी दिने रहेछ अनि झोलामा लगाइदिँदो रहेछ। यो मलाई साह्रै राम्रो लाग्यो, किनभने सुरक्षित भयो नि त। यो यात्राको लागि यो बस चाहिँ यस्तो छ। हाई, अब हाम्रो यात्रा सुरु हुन्छ। यो भित्र हामी यहाँदेखि दिल्ली जाँदैछौँ। यस्तो राम्रो गाडी हुँदो रहेछ यहीँ, प्लेनको जस्तो पो हुँदो रहेछ त। सिटहरू पनि, भुइँ पनि एकदमै राम्रो, सिट पनि यस्तो हुँदो रहेछ। लक्ष्मी होलिडे। Hi Nepalese girls. दिदी, हामीले यहाँ के के पाउँदै रहेछौँ?
हजुर, यहाँनिर ब्ल्याङ्केट, एउटा यो ब्ल्याङ्केट दिन्छ, पानी दिन्छ।
खै ब्ल्याङ्केट हेरौँ त दिदी।
अनि ब्ल्याङ्केट कस्तो राम्रो छ। न्यु
यो लक्ष्मी होलिडेजले चाहिँ यस्तो ब्ल्याङ्केट पनि एउटा एउटा दिने रहेछ।
लक्ष्मीको पनि भोल्भो यो,
अनि हजुर भोल्भो चाहिँ
लक्ष्मीको पनि भोल्भो बस कि। अनि यो तलपट्टि यो सिटलाई यस्तो गर्न मिल्छ कि, कस्तो कम्फोर्टेबल हुन्छ।
ए कस्तो कम्फोर्टेबल रहेछ है साँच्चै। सिट पनि तल राख्नु मिल्दो रहेछ क्या।
तल माथिले उचाल्ने कि
भोल्भो भनेर काट्नु पर्ने रहेछ, एकदम लग्जरियस जान सकिँदो रहेछ। कसो कम्फोर्टेबल होइन, लग्जरी नै हो नि यार यो त हाम्रो लागि, नेपालीको लागि होइन, प्लेन जस्तै छ नि त होइन।
एकदमै कम्फोर्टेबल, लग्जरी लग्जरी हो। एकदम एकदमै स्पेस पनि छ, राम्रो स्पेस पनि छ।
स्पेस पनि छ उहाँ मजाले
यात्रा सुगम होला जस्तो छ।
छ है। हामी 5 जनाको यात्रा छ आज दिल्लीसम्मको। मजाले यही यो खुट्टाहरू राख्ने मिल्ने राम्रो रहेछ क्या।
5 मिनट मात्रै हो पछि।
हाम्रो यात्रा चाहिँ अब सुरु भयो। कति भने नेपाली टाइम 6 12 13 13 जस्तो छ ल। सामान राख्ने पनि प्लेनको जस्तै कति राम्रो रहेछ। यो हामीलाई मिलेको यो बसमा यो म सुँघेर हेर्छु है, गनाउँछ गनाउँदैन। सफाइ हुँदो रहेछ नि, गनाउँदैन रहेछ। यहाँनिर बेल्ट पनि छ, अब बेल्ट पनि लाउनु पर्छ यहाँ। ए सबै प्लेनको जस्तो राम्रो सुविधा रहेछ यो। ल प्रीतिजी, यता एकचोटि यो के अरे कति तिरेको अरे हामीले भनिदिनु न।
हामीले 1200। हामीले 1200 आइसी तिर्यौँ।
आइसी 1200 होइन? 1200 आइसीमा यस्तो लग्जरी गाडी चढ्न पाइयो। ठ्याक्कै यहाँ लिएर एउटा पानी पाइयो, राख्ने ठाउँ पनि रहेछ। झन्डै लड्यो। यहाँ सिग्नेचर पनि गर्नुपर्ने रहेछ, एटेन्डेन्स पनि लिँदै रहेछ उहाँहरूले चाहिँ। यहाँ गाडीमा कति राम्रो सिस्टम रहेछ।
क्या नहीं मिलेगा।
ठिक है, ठिक है।
चाय दो ही है ना?
जी जी, दो चाय।
दो चाय, एक चना मसाला, बटर नान दो।
दो मसाला चाय अच्छी वाली।
यस्तो राम्रो ठाउँमा खाना खानु रोक्दो रहेछ, भिआइपी ठाउँमा रेस्टुरेन्टमा।
भैया इसमें ये चना मसला है ना, उसमें ज्यादा मिर्च मत डालिएगा, बाद में डालिएगा।
होइन, यहाँ खाना खानु हामी 3जना मात्रै, अरू 2जना आउनु भएन। हामी 5जना आएकोमा यहाँनिर खाने ठाउँमा यस्तो राम्रो ठाउँमा।
सकिला कहाँ जानुभयो? ए
She is coming.
खाना खानेकुरा चाहिँ
Sea bird दही के हो यो? दही हो कि के हो?
लालमोहन, यो खानु ल, म एउटा खान्छु, तपाईँहरू दुईटा मिलाएर खानु ल।
रसमलाई अर्को त्यो
यो हामीले पायौँ मात्र 50 रुपियाँमा। यहाँ एकदम धेरै सस्तो पाउँदो रहेछ। 5:15 भएछ, हामी दिल्ली ठ्याक्क। Thank you so much. आपने ही बोला था वो कश्मीरी गेट आने वाला है, आने वाला है।
हेल्पफुल बोल रहा था।
हेल्पर, ठिक, धन्यवाद आपको। ल, यहाँबाट अब हामी दिल्ली कश्मीरी गेट आइपुग्यौँ। हामीले यहाँनिर ब्यागेज कलेक्ट गऱ्यौँ। अब हामी होटल खोज्छौँ।
आज कि ल बाई, ल बाई बाई, राम्रो जानु है।
ल, बाई बाई। ए, आज चाहिँ ल, उहाँ चाहिँ
कहाँ सोना को होटल में छोड़ना पड़ेगा, तो होटल में छोड़ना पड़ेगा।
आफ्नो भाइको घरमा जानुभयो।
हाँ, सोना पड़ेगा।
तो होटल छोड़ना, होटल में छोड़ना कोई।
अब हामी चाहिँ हामीले बुकिङ गरेको होटलतिर जाँदैछौँ पहाडगञ्जमा।
हाँ, उसी उसके साथ चलिए, ये आगे वाले के साथ, ये टैक्सी इसके साथ।
हामीले मन्जुका टिलाबाट 200 रुपियाँमा अटो रिक्सा हायर गर्न सक्यौँ, किन धेरैबाट बार्गेनिङ गर्दै गर्दै 300बाट बार्गेनिङ गरेर 200मा झारेर अटो रिक्सा। हामी अहिले फाइनली होटलमा पुऱ्याउनु। फाइनल्ली हामी होटलमा आइपुगेका छौँ र हामीले अनलाइन जुन बुकिङ गरेको थियौँ त्यो चाहिँ रेड लाइट एरिया परेछ। सो हामी फेरि अर्को होटल खोजेर आयौँ यहाँ पहाडगञ्जमा। अनि खासमा चाहिँ हामीले त्यो होटल चाहिँ कसरी बुकिङ गरेको थियौँ भने अनलाइन हेरेर बजेट होटल इन दिल्ली भनेर खोजेर हामीले बुकिङ गरेको थियौँ। त्यो चाहिँ अलिकति त्यस्तो परेछ, त्यहाँ गएपछि मात्रै थाहा भयो। त्यही भएर हामी यता फेरि अब हामीले रुम चेक इन गऱ्यौँ। अब एकछिन आराम गर्ने। अब आजलाई मेरो भ्लग यहाँ एन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.